विभिन्न समन्वय सहकार्य गर्दै आज हामी एउटा 25औं हप्ताको एउटा सेलिब्रेसन कार्यक्रममा छौँ। यस कार्यक्रमका आदरणीय सभाध्यक्ष तोखा नगरपालिकाका वातावरण समिति संयोजक नरोत्तम राणा सर, कार्यक्रमका प्रमुख अतिथि हामी सबैका एउटा प्रेरणाका स्रोत व्यक्तित्व नेपाल सरकारका पूर्व मुख्य सचिव लीलामणि पौडेलज्यू, जसले बागमती सरसफाई महाअभियानको एउटा महत्त्वपूर्ण अभियन्ताको रूपमा काम गर्नुभयो। तोखा नगरपालिकाका आदरणीय नगर प्रमुख प्रकाश अधिकारीज्यू, उपप्रमुखज्यू, सम्पूर्ण समादरणीय महानुभावहरू सबैमा तोखा नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो नमस्कार। र पक्कै पनि यहाँहरूको हौसला, यहाँहरूको साथ, सहयोग, समन्वयले गर्दा नै आज हामी 25औं हप्तासम्म आइपुगेका छौँ। आज सम्मान हुनुहुने सम्पूर्ण महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक नमन व्यक्त गर्दछु र उहाँहरूलाई एकचोटि जोरदार तालीका साथ सम्मान व्यक्त गरिदिन यहाँहरू सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। र सम्मानित नहुँदैमा योगदानको कदर हुँदैन भन्ने कुरालाई व्यक्तिगत रूपमा मैले बुझेको छैन र यो अभियानलाई एउटा उचाइमा पुर्याउने काममा मैले सम्मान गर्नुपर्ने व्यक्तित्व आज सम्मान हुनुभएको छैन, तर हाम्रो मानसपटलमा हुनुहुन्छ। उहाँको नाम लिन चाहन्छु, उठेर यो सम्मान ग्रहण गरिदिनु होला। गोपाल गणेश दाहाल सर कता हुनुहुन्छ? एकचोटि उभिदिनु होला। उहाँ हाम्रो यो अभियानको हिरो भन्न चाहन्छु, किनभने उहाँको ऊर्जा जुन प्रकारले उहाँले यसलाई टाइम दिनुभयो, म उहाँलाई नमन गर्न चाहन्छु। त्यसै गरी सक्रिय रूपमा सहभागी हुनुहुने तारकेश्वर नगरपालिकामा उहाँको घर छ। हाम्रो तोखामा पूर्व शिक्षक हुनुहुन्थ्यो भूपाल गौतम सर, प्लिज एकचोटि उहाँलाई पनि सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। थुप्रै नाम छन्, म केही सांकेतिक नाम मात्रै उच्चारण गर्न गइरहेको छु। यसमा कुनै माइन्ड नगरिदिनु होला। यहाँ सबैले मलाई पनि विचार गर्नुभएको होला। त्यसै गरी एकदमै यसलाई सञ्जालमा जोडेर सबैको घर घरमा पुर्याउने काममा सक्रिय हुनुहुन्छ महेश थपलिया सर, कहाँ हुनुहुन्छ? एकचोटि उठिदिनु होला। महेश थपलिया श्रेष्ठ, मोहनमान श्रेष्ठ कहाँ हुनुहुन्छ? हामीले उहाँलाई पनि धेरै देखेका छौँ मेडिकलमा, अनि त्यसपछि उहाँले पन्जा बाँड्नेदेखि लिएर। प्रकाश भण्डारी एकचोटि उठिदिनु होला। उहाँलाई पनि हाम्रो धेरै धेरै सम्मान छ। हाम्रो साउथ वेस्टर्न कलेजको सर सायद उता जानु भएको छ होला, हरिसिंह केसी सर, कर्मचारी साथी एकचोटि मधुजी, अनि शान्ता राई म्याम, मैले लेखेको छु यहाँ नाम, शान्ता राई म्याम एकचोटि उठिदिनु होला।
फर्स्ट लेडीको नाम आएन हाम्रो नगरको।
त्यसै गरी रेणु अधिकारी म्याम, उहाँ मेघराज गौतम सर हुनुहुन्छ। मेघराज गौतम सर पनि हुनुहुन्छ भने एकचोटि उठिदिनु होला। र मलाई माफ गर्नुहोला, यहाँहरूको नाम मैले सम्बोधन गर्न सकिनँ होला, मलाई क्षमा गर्नुहोला। र यहाँहरू सबै महानुभावहरूले उत्तिकै योगदान गर्नुभएको छ। हामी सबै सम्झिने नै छौँ र यहाँहरू सम्पूर्ण महानुभावलाई सम्मान छ। 25औं हप्तासम्म पुर्याउँदा यहाँहरूको अमूल्य योगदानले हामी एउटा प्रोत्साहित हौसला प्राप्त गरेर यो अभियानलाई अगाडि बढाउनुपर्छ भन्ने अभियानमा छौँ। हामीलाई यहाँले श्रमदान गर्नुभएको छ। धेरैपल्ट धेरै मान्छेले के भनेका छन् भने यो चाहिँ नगरपालिकाले ठुलो खर्च गर्यो भनेको छ। यो केमा त एकदमै गलत कुरा हो। नगरपालिकाले मास्क र पन्जा बाहेक अरू केही दिएको छैन। पिपी दिएको होला, दिनै पर्ने भयो। केही औजारहरू खरिद गरेको होला जो खोलामा जान्छ। सिटी म्युनिसिपल अझै सहयोग गर्ने प्रतिबद्धता जनाएर पनि गइसक्नु भएको छ। सम्मान गर्नुभएको छ, श्रद्धा गर्नुभएको छ र आदरणीय व्यक्तित्व 1.5 घन्टा 2 घन्टाको अभियानबाट सिङ्गो खोला सफा गर्छौँ भनेर पनि उत्रेका होइनौँ। हामी सन्देश दिन चाहन्छौँ कि हामीले नगरे कसले गर्ने र आज नगरे कहिले गर्ने। त्यसकारण पनि यो अभियान एउटा सन्देशमूलक हो। हामी घरबाट उठौँ, टोल टोलबाट उठौँ। नगरपालिका त्यसको सहजीकरण गर्न तयार छ, तर यसको निरन्तरता जरुरी छ र बिच बाटोमै यसलाई छोडेर जाने अवस्थामा नगरपालिका छैन। यसलाई हामीले आफ्नो प्रतिष्ठा सम्झेका छौँ। खोला सरसफाइ गर्न, नदी सरसफाइ गर्न वातावरणीय हिसाबले एक प्रकारले हामीलाई त्यसले केही दिन्छ र त्योभन्दा बढी त्यसले हाम्रो मुहार लागेको दागलाई सफा गरिदिन्छ। त्यसकारण हाम्रो सभ्यतालाई यसले उजागर गर्ने भएको हुनाले यसमा हामीले समय दिनुपर्छ र हामीले भविष्यका पनि थुप्रै प्लानहरू गरिरहेका छौँ। करिडोर खोल्ने सबैभन्दा ठुलो अभियान नगरपालिकाले अगाडि बढाइरहेको छ, कारण खोला पनि सरसफाइ हुन्छ र त्यो खोलाको सभ्यता पनि विकास हुन्छ र हाम्रो लाइफलाइन क्रिएट हुन्छ। विभिन्न बाटाहरू छन् तर ती साँघुरा हुँदै गएका छन्, त्यसको विकल्प यो करिडोर हो र करिडोरमा हिँड्दाखेरि नाक खुम्च्याएर जान नपरोस्, त्योसँग जोडिएको छ, विकाससँग जोडिएको छ, समृद्धिसँग जोडिएको छ, वातावरण संरक्षणसँग जोडिएको छ। त्यसकारण यति अमूल्य गहनालाई हामीले सरसफाइ गर्नुपर्छ भन्ने अभिप्रायले हामी लागेका छौँ। करिडोर खोलिसकेपछि यसलाई राम्रो बनाउँदै जाने नगरपालिकाको अभियान छ र अब पूर्वाधार विकास हुँदै जाँदा खोलामा फोहोर फाल्नेहरूलाई जहाँका तहीँ समाउने र तिनीहरूलाई कानुनी कारवाही गर्ने, दण्ड जरिमाना लगाउने हाम्रो अभियान छ। र सीसीटीभी पनि हामीले जोड्न बिस्तारै मास्टर प्लान गरेर हामी अगाडि बढ्न सक्छौँ। अहिलेको अहिले नगरपालिकाले सक्दैन। विभिन्न सरकारवाला निकायहरू छन्, अधिकार सम्पन्न बागमती सभ्यता विकास समिति, काठमाडौँ उपत्यका विकास प्राधिकरण लगायतका निकायहरूको अधिकार क्षेत्र स्कोप हो यो। तर नगरपालिकाले यसमा ठुलो लगानी गर्दैछ। यद्यपि नगरपालिकाको मात्रै भूमिकाले नहुने भएको हुनाले यसले समय लिएला। यद्यपि हामीले सीसी क्यामेरा पनि अब जडान गर्नुपर्छ यहाँ र त्यसका लागि नगरपालिका यसको लागि अगुवाई गर्ने नै छ र यसलाई व्यवस्थित र निरन्तर गराउनका लागि जनशक्ति परिचालन गर्ने, जनशक्तिहरूलाई एउटा पेमा आधारित जनशक्तिको प्रयोग गर्ने, वातावरण एउटा अभियन्ताहरू, वातावरण के अरे एउटा इन्भाइरोमेन्ट इन्सपेक्टरहरू प्रत्यक्ष रूपमा ठाउँ ठाउँमा खटाएर यसरी फोहोरहरू फाल्ने, भाग्ने अनि घरको फोहोर लिएर आएर पनि राति राति लुकी लुकी खोलामा फाल्नेहरूलाई कारवाही गर्नका लागि पनि हामीले विशेष व्यवस्था, कानुनी व्यवस्था मिलाउनेछौँ। र जबसम्म सम्बन्धित टोलवासी र करिडोरमा बस्ने नागरिक सचेत हुँदैन र फोहोर फाल्नु हुँदैन, फोहोर फाल्यो भने नगरपालिकाले छोड्दैन भन्ने मानसिकता विकास हुँदैन र ऊ आफै स्वयं सहभागी हुन सक्दैन, तबसम्म यो अभियानको कुनै औचित्य हुँदैन। त्यसैले हामीले पटक पटक आह्वान गरिरहेका छौँ, त्यहाँ बस्ने सम्बन्धित करिडोरवासीलाई नै हामीले इन्भल्भ गराउने गरी नयाँ कार्यक्रम लिएर आएर यसलाई व्यवस्थित गर्ने नै छौँ। म धेरै कुरा भन्न चाहदिनँ, नगर प्रमुखजी हुनुहुन्छ, उहाँले पक्कै पनि भन्नुहुनेछ। मलाई मात्र यहाँलाई सम्मान गर्नु छ। यहाँहरू सम्पूर्ण महानुभावलाई फेरि फेरि धेरै धेरै सम्मान व्यक्त गर्दै यो अभियानलाई निरन्तरता दिउँ। यहाँहरूको श्रम, यहाँहरूको सदाशयता र यो अभियानलाई सफल बनाउने जुन मनमा एउटा इच्छा शक्ति छ, त्यो इच्छा शक्तिलाई बरकरार राखिदिनुहोस्। नगरपालिका यसलाई सहजीकरण र सम्मान गर्न तयार छ। यति भन्दै यहाँहरू सम्पूर्ण महानुभावहरूलाई 25औं हप्ताको यो महाअभियानमा हार्दिक सम्मान र धन्यवाद व्यक्त गर्न चाहन्छु। नमस्कार।